गयो भने जम्मैका भैँसी हेर्नुपर्छ, कहाँ गयो कसो गरो, यो भैँसी यति थिए यहाँ।
त्यस्तै हो।
3, 2, 1, go.
Hello guys, welcome back to my YouTube channel and another video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। आज छुट्टीको दिन म चाहिँ जङ्गलतिर जाँदैछु है, घाँस लिनको लागि। माथितिर गइसकेपछि घाँसे गोठलाहरू अनि गोठलाहरूसँग भेट हुनेछ मेरो। त्यस पछाडि घाँस सास काटेर चाहिँ लिएर आउने प्लानमा म आज जाँदैछु जङ्गलतिर। के कस्तो हुन्छ देखाउँछु, भिडियो अन्त्यसम्म हेर्नुहोला। र जति पनि नयाँ साथीहरू जोडिनु भएको छ र मेरो च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै बाँकी म माथि जङ्गलतिर गइसकेपछि गोथला साथीहरूसँग भेट भइसकेपछि बाँकी भिडियोलाई म जोड्नेछु है त।
यतिखेर मेरो गोठला साथीहरूसँग भेट भइसक्यो। उनीहरूले आफ्नो वस्तुभाउ चेक जाँच गर्दै हुनुहुन्छ।
ओ दिउँसोका यिनी यो यिनी राइलाका हुन् परे, यिनको त्यो माथि यो कुनाको रे यो चाहियो कि।
साथीहरूले वस्तुभाउ चेक जाँच गरिसकेपछि अब घरतिर लानको लागि घाँस सास काट्नुपर्ने हुन्छ। म पनि घाँस लिन आएको, त्यो भएर हामी अब घाँस काट्दैछौँ है त। हेरौँ कस्तो हुन्छ। अब साथीले त्यहाँ रुखमा चढेर घाँस खसाल्नुहुन्छ, हामी तल बसेर चाहिँ जम्मा गर्छौँ। फेरि यो रुख एकदम डेन्जर छ है, साथीहरू डेन्जर तरिकाले रुखमा चाहिँ चढ्नुहुन्छ क्या, त्यहाँ घाँस खसाल्नको लागि जाँदै हुनुहुन्छ।
आँटका आँट होइन,
यो उनीहरूको हाम्रो त अहिले जसरी पनि जान्छ होला, त्यो अहिले राति बेला सिधै ठाडोमा जानु पर्यो। यति हर्सीसम्म आएछ नि भैँसीले एकै दिन।
एकै दिनमा।
अँ क्या।
है
टारमा ठाउँमा त लगाइहाल्ने नि यो।
है, कहाँ कहाँ पुग्नु भयो यार। ल है, डेन्जर हो यार।
घाँस त रेवान, घाँस त रेवान छ सर, अहिलेको चुत्रो चल्न पर्दैन। फेरि भयो। अलिअलि लोड पुग्यो भने बल्ल। घाँस लानु होइन, रुख छसुवा बनाउन बाँकी हो ल। यसरी घुराउँदा नि अब खस्दैन।
घाँस त दामी छ होला।
खसिरह सर।
घाँस त आमामा।
बिस्तारै बिस्तारै
यो ठिक छ होला क्या सर? यही ठिक छ। ओहो देख, ओइ के भयो?
कसैलाई
ट्याक्क सजिलोको लागि यहाँ सजिलो ठाउँमा हामी धेरै छौँ क्या। यो आयो
अभी हो जाएगा। वाह भाई वाह,
आउँदै र हेर्दै ठिक्क बान्नु नि छैन केही।
रुखपात त झरेर टक्क दिनुहोस् दिनुहोस् पानी।
आयो दियो त नका।
खायो के हो? देख गोठलाहरूले कति बाजा बनाइयो?
4-5 सुरु छ।
4 पाजा भाडी पुग्नु लागेछ यार। घाँस कस्तो छ? दामी छ है?
एकदम A1
के छ भाडी पुग्यो?
कहाँ यस्तो झाम्टानी गाडी पुग्छ।
कहाँ पुग्ने? ल हेर, घाँस त पाखै छ
सीताले मिठो मिठो
तिमीहरू सिमाली राखेकालाई अलिकति रङ्ग नि भएन होला। जा भारी भन म सिमाली राखेँ होइन, त्यहीँ पुरा हो। फेरि तिम्रो त धुरो यो फेरि
थुप्रै हो क्या फेरि।
देख
अरू पानी झऱ्यो बोले नि अरू बेला
घाँस त मिठो खालको स्याहार्नु भएको छ त त यार।
यस्तो नि
यो त कथा चाहिँ
ल पाँजा त तपाईँले दामी बनाउनु रहेछ यार।
पाना त हुन्छ नि पाना त।
खाना त बुढाले जत्तिकै यहाँ उस्तै पऱ्यो, जुन पनि मान्छेले बनाउँदै बनाउँछ।
पाँजा त च्याप्प मिठो भाडी जस्तो छ त यार। हाम्रो त्यस्तो कहाँ छ? घाँस कस्तो छ घाँस?
घाँस त साउ हो, साउ पालुङ्गे साउ।
पालुङ्गे साउ त्यस्तो नि घाँस पनि त्यस्तो हुन्छ र। कहाँको घाँस हो यो? कुन ठाउँ हो?
यो त तिनचुलेको आसपास पर्छ,
आमामा कति समय लाग्छ यहाँ आउन?
2-3 घन्टाको बाटो हो।
2 घन्टामा पुगिन्छ हामी।
त 2 घन्टा।
थत्ते ल यता युवा।
के मोल्छ तेरीमा यो अँसम्म भिडियो नबनाऊ राजा।
यो घाँस होइन के हो रे?
जाऊ
भनिदिनु न बा, कस्तो छ घाँस?
पालुङ भनिदिनु क्या।
पालुङ्गा साउ, पालुङ्गा
पालुङ्गा साउको साउ जस्तो छ भन्नुहुन्छ त घाँस त। अनि
भिर लहरा जम्मै पेल्न परेको छ।
त्यसै कहाँ हुन्छ होइन? स्वालियो भने त सल्लियो सल्लियो बाढी।
यो अन्त फेरि दुःख भयो नि।
देख फेरि।
हो त
म त खाने खाने
तल गएर हाउ लगा।
भुटा अब हुँ खाने स्थानमा
ए खानै जा अर्का दिन यहाँ घुम्नु होला का राजा यार।
खाएर मात्रै नि भएन र, अब बाटो पनि काट्नु पर्यो।
त्यही त बाटो काट्न पर्छ भर्खर। ए त्यो हो 4 पाँचाको कि 5 पाँचाको अरे
चार पाँचवटा बढी त्यो चार मुखी बढी।
आजलाई। अँ त्यो पुठारको झिकेर त्यही खेलाइहाल्नु।
ल बोक्नुहोस् बा, बोक्नुहोस् त बा, बोकिहाल्नुहोस्।
हजुर ल बोकम ल पर्खौँ एकछिन, अझ मर्मत छ नि यहाँ,
अझै छोडेका साथीहरूले
आयो धप्लागिरी साप्ताहिक आजको नयाँ समाचार पत्र।
मैले पनि बोकिहाल्नु पर्यो।
बोक्नुहोस्।
मेरो जिनिसले कतिको छाँट ल्याएको छ।
होइन सर, म यो अप्ठ्यारो के हेरेर हो।
सङ्घर्ष नै जीवन हो।
भारीसारी बोकेर अब हामी घरतिर हिँड्यौँ। धेरै टाढा छ, जानुपर्ने छ घन्टौँ हिँडेर। अनि बाटोमा आउँदै गर्दा यहाँतिर रुख ढलेर चाहिँ बाटोमा रुख ढलेर अलिकति डिस्टर्ब गरिरहेको रहेछ। अनि हामी आगो फुकेर यसलाई चाहिँ सफा गर्दैछौँ। यो सकिएपछि अब हामी चाहिँ खाजाको टाइम भयो, खाजा खानुपर्छ, भोक लाग्यो, त्यसैले चाहिँ साथीहरूले खाजा लिएर आउनु भएको रहेछ।
आइडिया यार, आइडिया यार, हँसता है कि नहीं?
अब हामी खाजा खान्छौँ।
सही है। अब अमेरिका पाउने भयो रानी। ल ल खाने ल।
खाम खाम खाम।
होइन बसौँ कहाँ हो, ए चटनीसित चट्ट।
अझै
कहिले पनि ताते होला रोटो खै। मिल्न त बे।
ल अब खाजासाजा खाइयो, अब घरतिर पनि जानुपर्छ।
बा छिटो
अलि रमाइलो पनि भयो खाजा खाने क्रममा। हेरौँ अब बाटोमा जाँदा के कस्तो हुन्छ, म तपाईँलाई देखाउँछु। यहाँ आइपुग्दाखेरि एकजना बाख्रा गोठाला बुवाले फेरि बाख्रा लिएर आउनु भएको रहेछ।
कहाँ गयो अरू?
र यो हाम्रो एउटा चाहिँ बिसाउना पनि हो। यहाँ हामी चाहिँ एकछिन बिसाएर आराम गर्छौँ। अनि केही समय यहाँ चाहिँ गफगाफ पनि हुन्छन्, आराम पनि गर्नुपर्ने हुन्छ, धौ भइसकेको छ।
के भन्छौ?
मारो।
मारेको होइन, मुठा बटारियो का म्याची नि मुठाले।
के भयो ढौ?
अब भयो नि अलिअलि त।
अहिलेका गोठला जुले गयो भने जम्मैका भैँसी हेर्नुपर्छ, कहाँ गयो कसो गयो यो भैँसी यति थिए यहाँ कहाँ गयो भन्ने कुरा हुन्छ। अब रे भैँसी त जम्मै 6 महिना जाँदाखेरि आँखा पेलेर घाम्ने यो खाइ जातै होइन हुन्छ। अब खाइलाई गएपछि त सबैका अब हेरेर पर्छ लागेपछि ए भन्ने एउटा उता फर्केर हिँड्ने होइन, त्यस्तो गरिदिन्थ्यो हामीले। के भने भनेको के बोल्ने भनेको
केही छैन के
हितेश साथी भनेर होला करे हुन्छु भन्ने या त हामीलाई भन्नु।
त्यो भन्ने थिएन कि हो, यिनलाई देखेर भनेको का, यिनलाई देखेर हो।
मलाई देखेर होला क्या।
लौ त साथीहरू, केही समय हामी गोठाले बुवासँग गफगाफ गऱ्यौँ, आराम पनि गऱ्यौँ, त्यस पछाडि घरतिर हिँड्यौँ है त। तिनजेल भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। यतिकैमा आजको भिडियो अन्त्य गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा पुनः हाम्रो भेट हुने नै छ।